बर्सातको वर्षाले भिजाएको माटो सुक्ने क्रमसँगै त्यही वर्षामा रोपिएका धानका बाला फुलेसँगै सुरु हुन्छ महान पर्व दशैं। दशैंको स्वागत गर्छ सोह्र श्राद्धले। यो वर्षमा हराएका आफन्त, प्रियजन तथा जीवजन्तु सबैमा यो सोह्र श्राद्धको पुण्यतिथिमा हार्दिक नमन छ। दशैंको सुरुवातमा 16 दिनको प्रीति पक्षको ठूलो भूमिका छ। आजबाट यो प्रीति पक्ष प्रारम्भ भयो। प्रीतिलाई भगवान अनि प्रीति कर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुको रूपमा लिइएको छ। 7 पुस्तासम्मलाई प्रीति अर्पण दिने चलनले त झन प्रीति कर्मको महत्व तथा आफ्ना बाबु बाजे लगायतका एउटा ठूलो कालखण्डप्रति वर्तमान पुस्ताको समर्पण भावको अद्भुत नमुना हो सोह्र श्राद्ध र यसले वैदिक सनातन संस्कारको उचाइ र महत्वलाई थप स्पष्ट पार्छ। यतिबेला अधिकांश तराईको भूभाग बाढीको विनाश र त्यसको दिएको कृषि चुनौतीबाट बाहिरिएर निस्किएर सामान्य जनजीवन जिउने प्रयास गर्दै हुनुहुन्छ। यसबाहेक धेरै ठाउँमा बारीको मकै पनि पाकिसके होलान्, धान रोपेर भ्यायो होला। आँपका बोटहरू अब केवल पात मात्र झुन्डिएका छन्, थोरै हरिया अनि बाक्लो खैरो। हिजो आज बिहान बिहानको मौसमले एक खाले चाडबाडको सुगन्ध सहितको संकेत दिन थालिसक्यो। अर्थात् नेपालमा दशैंको अनुभूति दिने यी बिहानहरूमा आकाशको निलोपना अनि बादलको स्वच्छता बढ्दै गएको छ। आकाशतर्फ हेर्दा त यस्तो लाग्छ मानव मोतीको माला चुडिएर बादलका टुक्राका रूपमा यत्रत्र छरिएका छन्। दशैंको नाउँ त हो नि यो सबै, हैन र? 16 दिनको यो प्रीति पक्षमा प्रीतिको मृत्यु तिथिमा श्राद्ध गरेर विदाई गरेपछि बल्ल दशैंको रौनकको औपचारिक सुरुवात हुने गर्दछ। सोह्र श्राद्ध, प्रीति पक्ष, कंगत, जितिया, महालय पक्ष, पितृ पोखो आदि विभिन्न नामले यी पवित्र 16 दिनको पुकार गरिन्छ। पूर्णिमाबाट सुरु भएको यस पक्ष औँसीका दिनसम्म चल्ने गर्दछ। प्रीति पक्षमा प्रीतिहरू प्रीति लोकमा आआफ्ना सन्ततिका घरमा आएर बस्ने गर्दछन्। यसरी पूर्णिमाबाट सुरु भएको प्रीति पक्ष औँसीका दिन सम्पन्न हुन्छ। 16 दिनको प्रीति पक्षमा आफ्नो प्रीतिको मृत्यु तिथिका दिन हिन्दू धर्मावलम्बीहरूले प्रीति कर्म अर्थात् श्राद्ध गर्ने गर्दछन्। श्राद्धको दिन घरमा विशेष चहल पहल हुन्छ। आफन्त अनि पुरोहितको उपस्थितिमा कर्ताले प्रीति कर्म गर्दा कपाल खोरिएर नयाँ जनै फेरेको हुनुपर्दछ। बिहानैदेखि मौलिक विशेषता बोकेका पारम्परिक नैवेद्य तथा विभिन्न प्रकारका खानेकुराहरू घरमा तामा या पित्तलको भाँडोमा चोखो नितो गरेर पकाइन्छ अनि श्राद्ध चलिरहँदा पण्डितको निर्देशन अनुरूप विभिन्न सामग्रीहरू घिउ, सेतो पुष्प, पहेँलो केसरी लगायतका प्रीति कर्ममा आवश्यक सम्पूर्ण पूजन सामग्रीहरू पूजा गरेको ठाउँमा विधिपूर्वक सजाएर राख्ने गरिन्छ। वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्वपूर्ण कर्म मध्येको एक हो, जसलाई सामान्यतया परिवारको ज्येष्ठ पुत्र, ज्येष्ठ पुत्र नभए अन्य पुत्रहरू अथवा दाजुभाइले गर्ने गर्दछन्। सर्वपितृ औँसीको दिन पुत्रले आफ्ना पिता पक्ष र माता पक्ष दुवैतर्फका प्रीतिहरूलाई तर्पण दिने गर्दछ। पुत्रलाई मोक्षको बाटो भनेर हिन्दू शास्त्रले भनेको कुरालाई आधार मानेर विभिन्न पक्षबाट यस विषयलाई नारी विरोधी र लैङ्गिक असमानता सहित पनि जोडेर हेरिने गरिएको छ। तथापि श्राद्ध, अर्पण अनि अन्य शुभ कार्यमा छोरी बुहारी अनि चेली बेटीको पनि उत्तिकै महत्व छ। सनातन धर्मको हरेक शुभ कार्य अनि संस्कारमा कर्ताका रूपमा पुत्रको उपस्थितिलाई प्राथमिकता दिएको भए पनि नारीहरूलाई पनि उत्तिकै महत्व दिएको छ। भान्जा भान्जी अनि चेलीबेटीको उपस्थिति बगैर श्राद्ध कर्म पूर्ण हुने सकिँदैन। पुत्र अनि पुत्री प्रीतिका लागि समान छन् र आजभोलि प्रीति कर्ममा अनि काशक्रियामा छोरीहरूको स्वस्फूर्त सहभागिता र कर्ताकै रूपमा निभाउन थालिएको भूमिका अत्यन्त सराहनीय छ। धर्म अनि संस्कारले छोराछोरी दुवैलाई उत्तिकै स्थान दिएको छ। धर्मले कहीँ कतै भेदभावको ज्ञान दिँदैन। अब कुरो प्रीति लोकको अवधारणाबाट। स्वर्ग र पृथ्वी बीचको यस लोकमा प्रीतिका 3 पुस्ताहरू रहने गरेको मानिन्छ। वैतरणी नदी भएको यस प्रीति लोकमा वैतरणी नदी तरेमा स्वर्गलोक पुगिने जन विश्वास छ। स्वर्गलोकका राजा इन्द्र हुन् भने प्रीति लोकका राजा यम हुन् भन्ने मान्यता प्रीति पक्षको कुरा गर्दा महाभारतको युद्धसँग कथा जोडिएर आउँछ। महाभारतको युद्धमा मृत्युवरण गरेका दानवीर कर्णलाई स्वर्गमा भोजनका रूपमा सुन, चाँदी, वस्त्र, आभूषण आदि प्रदान गरियो। भोजनका लागि वास्तविक खाना नै आवश्यक पर्नेमा किन राजा इन्द्रले उनलाई सुन, चाँदी इत्यादि खाना दिएका भन्ने कौतूहलमा कर्णले स्वर्गका राजा इन्द्रलाई प्रश्न गर्दछन्। उत्तरमा इन्द्रले दानवीर कर्णले जीवनभरि सुन, चाँदी आदि मात्र दान गरेको र प्रीतिलाई भोजन दान नगरेको कारणले स्वर्गलोकमा भोजनका साटो सुन चाँदी पस्केको कुरा स्पष्ट पार्दछन्। यसरी आफूलाई यस विषयमा थाहा नभएकाले जीवनकालमा प्रीतिलाई भोजन दान नदिएको बताएपछि 16 दिनका लागि कर्णलाई पृथ्वीमा फिर्ता पठाएको किंवदन्ती नै प्रीति पक्षको सुरुवातका रूपमा मानिन्छ। वैदिक सनातन संस्कारमा सामान्यतया प्रीति कर्म अर्थात् श्राद्ध दुई पटक गरिन्छ। वर्षमा नियमित श्राद्ध प्रीतिहरूको देवासन भएको तिथिमा र अर्को श्राद्ध चाहिँ सोह्र श्राद्धको अवधिमा गरिन्छ। यस वर्षको सोह्र श्राद्धको सुरुवातसँगै हरेक परिवारमा शान्ति, खुसियाली कायम भइरहोस्। प्रीतिहरूको आशिष सदावर कायम रहोस्। स्वर्गको ढोका खुलेर प्रीतिहरूको वैकुण्ठ वास होस्।